नमस्ते, म क्याप्टेन वेद उप्रेती। यसपटकको भ्यालेन्टाइन डेमा मैले नयाँ पुस्तक पायलट प्रेम, जुन भ्यालेन्टाइन डे मेरो बर्थडे पनि हो, त्यो दिन पाठकहरूको लागि नयाँ उपहार ल्याएर आएको छु। यसका भित्र अनेक गाथाहरू समेटिएका छन्। त्यसबारे म अब केही विस्तृत रूपमा भन्न गइरहेको छु। यो खासमा एउटा विद्यार्थीको मनमा कल्पना हुन्छ, आकाशमा उडिरहेको जहाजहरू देखेपछि चाहिँ म पनि पाइलट बन्न सकौँला फ्युचरमा भनेर चाहिँ उसले एउटा कल्पना गर्छ। त्यसपछि यो उपन्यासको स्टार्ट हुन्छ। यो खासमा यो उपन्यास कोभिडको बेलामा मैले जाकार्तामा चाहिँ कोभिडको बेलामा लकडाउन भएको बेलामा चाहिँ 3 महिनाको अवधिमा लेखिएको यो उपन्यास हो। त्यो खासमा विद्यार्थी चाहिँ कसरी पाइलट पढ्नलाई चाहिँ कसरी कल्पना गर्छ एकजना नेपाली विद्यार्थीले, एउटा रिमोट एरियामा एउटा दुर्गम क्षेत्रको विद्यार्थी, अनि त्यसपछि चाहिँ उसले कसरी 10+2 पास गर्छ। यो धेरै पुरानो कथा हो, खासमा चाहिँ 30-40 वर्ष पुरानो कथा समेटिएको छ यसमा। त्यसपछि चाहिँ उसले अब नेपालमा त यो पाइलट एकाडेमी त छैन, फ्लाइङ एकाडेमी छैन, त्यस भावनाले चाहिँ अमेरिकामा कसरी जान सक्छ, एउटा गरिब विद्यार्थीले पनि अमेरिकामा चाहिँ एउटा चाहिँ इमेजिनेसन, एउटा कल्पना र दृढ अठोट भयो भने चाहिँ पाइलट बन्न सक्छ भनेर चाहिँ यसले एउटा बाटो देखाउँछ। भनेपछि पाइलट बन्नलाई पढ्नलाई के कस्ता इक्जामहरू हुन्छन्, के कस्ता फ्लाइङहरू हुन्छन्, कति घन्टा उड्नुपर्छ भन्ने कुराहरू चाहिँ यसमा समेटिएको छ। त्यस हिसाबले चाहिँ यो मोटिभेसनल स्टुडेन्टका लागि मोटिभेसनल उपन्यास हो। त्यसपछि आइसकेपछि चाहिँ एडभेन्चरस फ्लाइङ क्यारियर्स, विभिन्न देशहरूमा उडेको छ यो यसको नायक। त्यसपछिका बिचमा लेयर्स अफ लभ एफेयर्स, खासमा यो लभ चाहिँ ट्रु लभ स्टोरी हो यसमा सुरुमा। त्यसपछिका चाहिँ विभिन्न लेयर्स अफ लभ एफेयर्सहरू पनि छन्, समेटिएका छन्। र त्यसपछि चाहिँ आखिर जीवनको उद्देश्य के हो, मान्छेहरू पाइलट भएर पनि पाइलट बाबा पनि बनेका छन्। त्यसैले यसले चाहिँ जीवनको उद्देश्य के हो, लक्ष्य के हो, त्यो पनि चाहिँ अन्त्यमा उजागर गरिएको छ। त्यसैले चाहिँ यसले चाहिँ दुई तिनवटा चिजहरू चाहिँ हाम्रा चाहिँ नयाँ पिँढीलाई चाहिँ यसले लेसन सिकाउँछ, यसको पाठ सिक्न सकिन्छ। एउटा चाहिँ पाइलट कसरी बन्दो रहेछ र एउटा ड्रिम भयो भने चाहिँ जुनसुकै उद्देश्य पनि प्राप्त गर्न सक्छ, एउटा विद्यार्थीको लागि त्यो हो। अर्को चाहिँ जत्रोसुकै सम्बन्ध विच्छेद या चाहिँ प्रेममा चाहिँ दुर्घटना भइहाल्यो भने पनि आत्महत्या गर्नु पर्दैन। त्यहाँ कैयौँ बाटाहरू छन्। यो उपन्यासले त्यस्ता विद्यार्थीहरूलाई पनि निकै आत्मविश्वासका साथ त्यो पाठ पढाएको छ। प्लस त्यसपछिको चाहिँ उतार चढाव, flying career, adventurous flying career, विभिन्न देशमा उडेको अनुभव, यो डेफिनेटली फेरि मेरो आफ्नो प्रेम स्टोरी होइन, लभ स्टोरी मेरो होइन, तर यसलाई चाहिँ विभिन्न पाइलटहरूका स्टोरीहरू छन्। यसमा चाहिँ 90% मैले भन्न सक्छु, 90% यो स्टोरीहरू चाहिँ ट्रु स्टोरीमै बेस छ, तर विभिन्न पाइलटहरूका चाहिँ त्यसलाई समेटिएको छ। त्यस हिसाबले चाहिँ विभिन्न देशमा विभिन्न कल्चरहरू छन्। विभिन्न अब यो इन्डोनेसियामा भनौँ या अमेरिकामा भनौँ, त्यहाँको चाहिँ फ्लाइङ क्यारियर र यहाँको चाहिँ फरक पर्न सक्छ, यहाँको कल्चर फरक हुन्छ। त्यसैले चाहिँ यसमा लेखिएका नेपालको कथा छ, इन्डियाको कथा छ, प्लस इन्डोनेसियाको, युएसएको, यति चारवटा चाहिँ देशहरूका चाहिँ फ्लाइङ क्यारियर प्लस त्यहाँको लभ लाइफदेखि लिएर सबै चिजहरू यसमा विस्तृत रूपले वर्णन गरिएको छ। यो मोटिभेसनल उपन्यास हो मैले देखेको। अब मैले चाहिँ यसमा आफ्नो क्रिया गरेको छु, प्रतिक्रिया यहाँहरूले दिनुहोला भन्दै यो भ्यालेन्टाइन डेको यो हजुरहरू सबैलाई गिफ्ट हो। मैले धेरै पहिलादेखि एउटा आर्मीको लागि पनि किताब लेखेको थिएँ, धेरै पहिला। यो 13औँ किताब हो मेरो। विभिन्न मोटिभेसनल बुक्सहरू, कफी टेबल बुक्सहरू मैले लेख्ने गरेको छु। धेरै पहिला चाहिँ 2046 सालमा विभिन्न मान्छेहरूले मलाई चाहिँ आर्मीको बारेमा सोधिरहेको थिए कि आर्मी कसरी जोइन गर्न सकिन्छ, सेकेन्ड लेफ्टिनेन्ट, जाँचहरू के के हुन्छ, त्यो धेरैले 100जनाभन्दा बढीले त्यस्तो सोध्न थालेपछि चाहिँ मैले चाहिँ त्यही बेलामा 2045 सालतिर how to join Nepalese army as an officer भनेर चाहिँ त्यही बेलामा चाहिँ किताब लेखेको थिएँ। त्यस्तै पछि चाहिँ how to score more marks, अनि अमेरिकाको लागि मलाई धेरै विद्यार्थीले सोधे, त्यसपछि मैले to go or not to go USA, अनि त्यस्तै अब माउन्टेन फ्लाइट गर्थेँ म यहाँ नेकन एयरमा। त्यो बेलामा चाहिँ विभिन्न विदेशीहरूले चाहिँ क्वेसनहरू सोध्ने माउन्ट एभरेस्टको बारेमा, लोत्से, नुप्चे, अन्नपूर्ण रेन्ज। अनि त्यसपछि मैले चाहिँ Everest from the air, Annapurna circuit, Nepal from the sky, even incredible far west Nepal. त्यस्तै यो चाहिँ पायलट प्रेम विभिन्न पत्रकार साथीहरूले पनि, मेरा आफ्नै क्लोज साथीहरूले पनि फ्लाइङको क्यारियर प्लस टर्बुलेन्स अनि त्यहाँको लभ लाइफ, एयर होस्टेसका बारेमा विभिन्न प्रश्नहरू सोध्न थालेपछि चाहिँ मैले उहाँहरूलाई समेट्ने गरेर ट्रु स्टोरी पनि मिसाएर यो उपन्यास लेखेको हुँ। यो मेरो कथा होइन, मेरो कथा पनि म लेख्छु 2-3 वर्षमा, त्यो अटोबायोग्राफी पछि आउँछ। तर यो चाहिँ कस्तो हो भने चाहिँ 4-5 जना पाइलटहरूको ट्रु स्टोरी चाहिँ हो यो। तर 10% यसमा चाहिँ अलि चाखलाग्दो बनाउनलाई यसमा फिक्सन हालिएको छ। त्यसैले चाहिँ 100% ट्रु स्टोरी चाहिँ होइन, तर चाहिँ कुनै न कुनै रूपमा यो सत्य कथामा आधारित छ। पात्रहरू त मेन चाहिँ सोनम शेर्पा एकजना मेन पात्र हो, अनि अर्को नायिका यसको भनौँ सरिता पन्त अर्को हुनुहुन्छ। उहाँ चाहिँ दुर्घटना भइसकेपछि चाहिँ त्यसपछिको चाहिँ layers of love life, different adventurous flying career चाहिँ यसमा समावेश गरिएको छ। मलाई लेख्न एकदम सजिलो भयो, किनभने मैले कैयौँ पाइलटहरूका, कैयौँ एयर होस्टेजहरूका कथाहरू मलाई थाहा थियो। मैले योभन्दा पहिला पनि एउटा चाहिँ लभ इन the air भनेर चाहिँ एउटा कथा म लेख्न थालेको थिएँ। त्यसमा मैले के गर्न खोजिरहेको थिएँ भने चाहिँ प्रत्येक एयर होस्टेज जसको चाहिँ इन्ट्रेस्टिङ लभ लाइफ हुन्छ उनीहरूलाई चाहिँ 3-4 पाना चाहिँ आफ्नो बारेमा लेख्न लगाएको थिएँ। अनि त्यो एयर होस्टेजहरूलाई इन्डोनेसियामा खासमा। अनि उहाँहरूले चाहिँ जसले जसले एकदमै त्यहाँ चाहिँ 4000भन्दा बढी एयर होस्टेजहरू थिए होइन। अनि त्यो भयो भने चाहिँ उनीहरूले चाहिँ they were highly interested. अनि त्यसपछि चाहिँ 3-4 पानाको चाहिँ उनीहरूले आफ्नो लभ लाइफ कसरी स्टार्ट भयो, कसरी के के भयो, त्यसपछि कसरी ब्रेकअप भयो र फेरि कसरी चाहिँ स्टार्ट भयो, त्यस्ता खालका चाहिँ लेखिरहेको थिएँ। अनि त्यो हुनाले चाहिँ मलाई धेरैको चाहिँ मलाई कथा याद थियो। तर पछि मैले चाहिँ त्यो लभ इन the air चाहिँ यसलाई बढी जोड दिएँ मैले। यसमा चाहिँ सुरुवातदेखि लास्टसम्म चाहिँ यसको चाहिँ राम्रो ऊ थियो। अनि लभ इन the air चाहिँ लेखेन मैले। त्यसैले चाहिँ मैले कैयौँ पाइलटहरूको म एज अ इन्स्ट्रक्टरको रूपमा, इक्जामिनरको रूपमा पनि मैले चाहिँ बाहिर काम गरिरहेको छु, त्यो बेलामा गरिरहेको पनि थिएँ। अनि त्यो हिसाबले मैले धेरैको कथाहरू त थाहा थियो, एकदम इन्ट्रेस्टिङ स्टोरी। अनि त्यो इन्ट्रेस्टिङ स्टोरी मसँग कैयौँ इन्ट्रेस्टिङ स्टोरीहरू थियो, त्यसैलाई पाइलअप गरेर चाहिँ यो पुस्तक तपाईँहरूको अगाडि छ। अहिले त म इन्डियामा छु। खासमा चाहिँ सुरुवात मैले चाहिँ नेपाल आर्मीबाट गरेको हो। त्यसपछि चाहिँ नेकन एयरमा 2004सम्म मैले काम गरेँ। अनि नेकन एयर बन्द भइसकेपछि चाहिँ इन्डियाको एयर डेकन, त्यसपछि किङफिसर एयरलाइन्स करिब 9 वर्ष 2009सम्म इन्डियामा काम गरेँ एज ए इन्स्ट्रक्टर क्याप्टेन। अनि त्यसपछि चाहिँ मैले इन्डोनेसियामा लाइन एयर, जसको अन्तर्गत विङ्स एयरमा अर्को 9 वर्ष काम गरेँ 2012बाट 2020 कोभिडसम्म। र त्यसपछि चाहिँ अहिले एलायन्स एयरमा एज अ क्याप्टेन म उडिरहेको छु। त्यस हिसाबले चाहिँ यो चाहिँ धेरै यो किताब जन्माउन खासमा पत्रकार साथीहरू र मेरा अभिन्न जो मित्रहरू छन् उनीहरूको ठुलो योगदान छ। यो किताब पढ्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ अनुमान लगाउन सक्नुहुन्छ खासमा पाइलटको लाइफ प्लस त्यहाँभित्रको चाहिँ विभिन्न समाज, त्यो भित्रको समाज, त्यो भित्रको चाहिँ लाइफस्टाइल, त्यो भित्रको एडभेन्चरस क्यारियर, रोमान्टिक लाइफ तपाईँहरूले चाहिँ अनुमान लगाउन सक्नुहुन्छ। 10+2 को विद्यार्थीहरूलाई चाहिँ एकदमै मोटिभेसनल उपन्यास हो यो। उपन्यास भन्दैमा खालि सस्पेन्स मात्रै राखेको छैन, यसमा चाहिँ मोटिभेसनल उपन्यास हो। प्लस जो चाहिँ विद्यार्थी पाइलटतिर आकर्षित छ, एभिएसन क्यारियरतिर जो चाहिँ आकर्षित भइरहेछन् तिनीहरूलाई चाहिँ म के भन्छु भने चाहिँ यो मस्ट रिड बुक हो। यसमा चाहिँ के छ भने चाहिँ फ्लाइङ गर्नलाई के के चिजहरू रिक्वायरमेन्ट चाहिन्छ, त्यहाँ गएर चाहिँ के केमा चाहिँ एउटा इन्स्ट्रक्टर हुन्छ यसमा, त्यसले चाहिँ टिप्सहरू दिइरहेछ। त्यो यो पुरै सुरुको उपन्यासको सुरुवातमा उसले टिप्स दिइरहेको हुन्छ। त्यो टिप्सहरू चाहिँ खासमा त्यो पाउँदैन बाहिरबाट, बाहिर मान्छेहरूले चाहिँ त्यस्तो टिप्स चाहिँ एक्सपर्टले चाहिँ त्यस्तो टिप्स चाहिँ मात्रै दिन सक्छ। त्यो भएर चाहिँ जो पनि एभिएसनतिर र पाइलटतिर आकर्षित छन् तिनीहरूको लागि मस्ट रिड बुक हो। 10+2 का विद्यार्थीहरूलाई पनि यो मोटिभेसनल बुक नोबेल भावनाले चाहिँ यो एकदमै यसबाट यो पढिसकेपछि चाहिँ एउटा उत्साह, एउटा चाहिँ अझ पढौँ भन्ने चाहिँ एउटा दिमागमा त्यो चिजहरू आउँछन्। र प्लस त्यसपछि चाहिँ लेयर्स अफ लभ एफेयर्स जसलाई चाहिँ त्यतातिर आकर्षण छ, त्यो पनि यस उपन्यासले पुरा गरिदिन्छ। Thank you, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।